हाल प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्ड जेल जान तयार।
विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौं रुपैयाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप तपाईँलाई नै छ। त्यो आरोप तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँके संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ?
म फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
लडाकु शिविरको खर्चको अडिट छ, दोषी देखिए जेल जान तयार छु। प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी लडाकुको शिविरमा अरबौं भ्रष्टाचार गरेको आरोप पूर्वाग्रही भएको बताएका छन्। तर यो विषयमा कसैले दिएको उजुरीमा छानबिन गर्न र दोषी देखिए आफै जेल जान समेत तयार रहेको उनले बताएका छन्। संसदमा बिहिबार भएको प्रश्न उत्तरमा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले 8460 जना पूर्व लडाकुको नाममा राज्य कोषबाट अरबौं रकम भ्रष्टाचार भएको भन्दै संसदीय छानबिन गर्न तयार हो भनेर प्रश्न गरेका थिए। जवाफमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्नु आरोपका निम्ति आरोप मात्र भएको बताए। शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि भौतिक पूर्वाधार र राशन पानीको निम्ति भनेर राज्यबाट दिएको रकमको अडिट भएको उनले बताएका छन्। त्यतिबेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो उनले भने। यसलाई राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरेको देख्दा म आफै आश्चर्यमा परेको छु। उनले राजनीतिक सहमति भए सबै घटनाको छानबिन गर्न आफू तयार रहेको समेत बताएका छन्। आफ्नो दलले चुनावी घोषणा पत्रमै 2048 सालदेखिकै सबै घटना उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर लेखेको भन्दै प्रधानमन्त्री प्रचण्डले भने, कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रश्न र उत्तरको पूर्ण पाठ। प्रश्न: भुटानी शरणार्थी केसमा तपाईहरूले चालेको कदमप्रति हाम्रो साथ र समर्थन रहनेछ। साथसाथै सरकारी कर्मचारी विशेष गरेर सुरक्षाकर्मी प्रहरीहरू 4 महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेका छन्। यो समस्या समाधान गर्न प्रधानमन्त्रीले के कदम कहिले चाल्नुहुन्छ? अर्को प्रश्न चाहिँ 8460 जना पूर्व लडाकुका नाममा अरबौं रुपियाँ राज्य कोषबाट गएको छ, तर यी 8460 जना को हुन्, कहाँ छन्, उनीहरूको नाम के हो, यसको कहीँ कतै रेकर्ड देखा परेको छैन। स्वयं प्रधानमन्त्रीज्यूको 2064मा एउटा भिडियो आयो जसमा भन्नुभएको छ, हामी 7-8 हजार मात्र लडाकु हो, तर हामी 35,000 बनाउँछौँ भन्नुभएको छ। स्वयं प्रधानमन्त्रीले फेक लडाकु भर्ती गरेको स्वीकार गर्नुभएको छ। त्यो 8460 जना लडाकुको नाममा 5 वर्षमा राज्य कोषबाट अरबौं रुपियाँ गएर व्यापक भ्रष्टाचार भयो भन्ने आरोप तपाईलाई नै छ। यो आरोप अन्त्य गर्न संसदको विशेष समिति गठन गरेर छानबिन गर्न तयार हुनुहुन्छ? यो प्रश्नमा पुष्पकमल दाहाल प्रचण्डको उत्तर रहेको थियो, माननीय सदस्यलाई धन्यवाद भन्न चाहन्छु। तपाईले प्रसङ्गवश विगतका कुरा प्रश्न पार्ने अवसर गर्नुभएकोमा। पहिलो कुरा, पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने आरोपका निम्ति आरोप मात्र हो भन्ने कुरामा बडो जोड दिएर भन्न चाहन्छु, किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्य कोषबाट दिइरहेको रकम र त्यसको अडिट त्यहाँ को को थिए र कस कसले लिए भन्ने सबै रेकर्ड रहेको माननीय सदस्यलाई जानकारी गराउन चाहन्छु। त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउन गरेको देख्दा म आफै आश्चर्यमा परेको छु। इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो। इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोनमेन्टमा हजारौं लडाकुहरू राखेर देशमा शान्ति, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दियो त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहका रूपमा ल्याइएको छ भन्ने कुरा बुझाइएको छ। यदि त्यस्तो केही छ, छानबिन गर्नुपर्छ भने मैले आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटना, उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचार सम्बन्धी सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनीतिक तहमा एउटा सङ्कल्पका साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासन र भ्रष्टाचारबाट उन्मुक्तिको नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि माननीय सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।